अब वास्तवमा दोषी नै हो भने हामी यो भन्दैन कि दोषी छैन,
अब त्यो खोज्छ,
प्रशासनको गल्ती हो भने हामी भन्दैन। सुन्नुहोस् भने
कोही कोही छन् उश्रृङ्खल गर्न खोज्यो अघि नै उश्रृङ्खल मान्छे छन्।
तपाईँहरूलाई साथ सहयोग गर्ने कुरामा हामीले कहाँ उभिनुपर्छ, हामीले के गर्नुपर्छ, प्रहरीले हामीले गर्छौँ।
प्रतिबन्धित लागु औषध गाँजा बोकेर भारततर्फ भाग्ने क्रममा पोखरीमा बेपत्ता भएका एक किशोरको खोजी कार्य आज दोस्रो दिन पनि तीव्र पारिएको छ। बुधबार बिहान इलाका प्रहरी कार्यालय रानीको टोलीले मोरङमा 7 केजी गाँजासहित मोटरसाइकलमा गइरहेको दुईजनालाई पिछा गरेको थियो। प्रहरीले एकजनालाई नियन्त्रणमा लिए पनि विराटनगर 18 का 26 वर्षीय मन्जित यादव भने मोटरसाइकल छाडेर फरार भएका थिए। आइसिपी दक्षिणमा रहेको पोखरीबाट भाग्ने क्रममा उनी हिजोदेखि नै बेपत्ता छन्। स्थानीयवासीका अनुसार उनी पोखरीको पानीमा डुबेको आशंका गरिएको छ भने कतिपयले उनी सीमा पार गरेर भारततर्फ भागिसकेको अनुमान समेत गरेका छन्। 24 घण्टा भन्दा बढी समय बितिसक्दा पनि किशोर फेला नपरेपछि आज सुनसरी पक्लीबाट आएको सशस्त्र प्रहरीको 9 जनाको विशेष गोताखोर टोलीले पोखरीमा खोजी कार्य जारी राखेको छ।
यत्रो पानीमा खेदार्ने कुनै आवश्यकतै थिएन नि होला।
पानीमा किन भाग्ने, यता बाटोबाट गए भइहाल्यो।
अब ठिकै छ, त्यो मान्छे बुद्धि नपाएर भाग्यो, भागिसक्यो। पानी यत्रो ठुलो खाल्डोहरू छ होइन। अब त्यो पुलिसले हाम्रो अब पुलिस एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ होइन।
सबैतर्फबाट सोध्नुपर्छ। सुन्नु सुन्नु भाइ, सुन्नु सुन्नु बाबु, बाबु सुन्नु, मलाई सही कुरो।
अब उहाँले पनि बुद्धि सर्वश्रेष्ठ भनेको मानेको पनि हामी उहाँले पुलिसले मानेको छु कि
अनि यस्तो भयो सर कि सुन्नु
प्रहरीप्रतिको अपेक्षा सही हो तपाईँहरूको, तर के हुन्छ भने सबै पक्षबाट हेर्नुपर्छ। त्यो गलत कामै गर्नु भएन।
एसपी साहब यस्तो भएको हो, जस्तै तपाईँको इन्डियन मान्छे जुन पक्राउ पर्यो नि, दुईजना मान्छे थियो, हामी पनि चिया खाँदै थियौँ आइसिपी गेटमा,
भाग्दाखेरि पनि प्रहरीलाई बरु भाइ मैले केही गरेको छैन भनेको हुन्थ्यो, खोलातिर किन जानु, नगइदिएको हुन्थ्यो।
ठिकै छ, त्यसले बुद्धि पुगेको भए त्यो त भाग्ने थिएन नि, बुद्धि नपुगेर भागेको नि।
दुईजना जुन मान्छे पक्राउ पर्यो नि, अब त्यो जुन ड्राइभ गर्ने केटो थियो नि, त्यो मान्छे चाहिँ तपाईँको भाग्ने क्रममा यस्तो भएको, पछाडि जुन बस्ने जो बोकेको थियो नि ब्याग, त्यो त पक्राउ परिसक्यो।
बुद्धि होइन, अपराध गर्नु पाइँदैन, गाह्रो बोक्नु पाइन्छ। अब यसो गरौँ, अब सबै मिलेर खोज्नुपर्छ हामीले।
हो हो,
त्यही खोज्नु पर्यो।
पुरै पानी जाँदैन साह्रै त पानी
धेरै गाह्रो गहिरो छ।
त्यो 15-20 फिट गहिरो छ
पुरै थाहै छैन पुरै गहिरो छ त, पुरै गहिरो छ।
होइन, जसरी पनि त्यो लास भेटिएपछि राम्रै हुन्छ।
टोली आएको
भएको छैन विराट महानगरपालिका त्यो पनि थाहा छैन। 18 नम्बरमा के भइरहेछ त्यो पनि थाहा छैन, बोर्डर कहाँ छ त्यो पनि थाहा छैन हाम्रो मेयर साहबले,
हामीले मेयर साहबले 10 चोटि बोलायौँ, तर आजसम्म कुनै पनि कार्यक्रममा आउनु भएको छैन। यहाँको दुःख सुख हामी महानगरपालिकामा छौँ भन्ने अहिलेसम्म हामीलाई महसुस भएको छैन कि हामीलाई अहिले पनि लाग्छ कि हामी गाउँपालिका बुधनगरैमा छ जस्तो।
त्यो पनि थाहा छैन, थाहा छैन।
त्यो हुन्छ नि। अब यसको केसमा चाहिँ अब हाम्रोले अब डुबेकै छ भने पनि झन्डै 6 घन्टा पछितिर उत्रिन्छ होइन। हामीले साँझसम्म हेर्छौँ, यदि भएन भने अनि त्यसपछि अर्को टोलीलाई पनि लिएर होला होइन।
सर तपाईँको
अब सुरुमै त्यो अर्को अब कति एरिया यस्तो हुन्छ क्या,
छेउमै यति छ, यति छ, यति पुरै एकदम डुबेको
कति एरिया चाहिँ खोज्ने भन्ने हुन्छ होइन।
8 घन्टा भयो सर।
कति एरिया खोज्ने भन्ने हुन्छ, त्यो टोलीले पनि अब एक हप्ता 10 दिनसम्म पनि लाउन सक्छ। त्यही भएर हामीले भोलिसम्म चाहिँ हेर्नै पर्छ होइन। जे भयो भने अब डेथ भइसकेको छ भने परिवारलाई चाहिँ डेड बडी चाहिन्छ भन्ने एउटा कुरा हो। त्यो अनुसारले अब यो टोलीले पहिला भरेसम्म गर्छ, अनि भएन भने हामीले अर्को टोली पनि लिएर होला। अब त्यही छ कि छैन भन्ने कुरो पक्का खबरवाला दिने मान्छे अझै पनि
धेरै गहिरो छ।
होइन, हामी एउटा के खोजेको छ भने सत्य तथ्य निष्पक्ष छानबिन होस्।
अब
यदि वास्तवमा भनेको सत्य तथ्य छानबिन भयो भने नि कमसेकम यहाँको जनतालाई प्रशासनप्रति विश्वास हुन्छ। अब वास्तवमा दोषी नै हो भने हामी यो भन्दैन कि दोषी छैन, यदि होइन भने यस्तो किसिमको
दोषी भनेको
उहाँ सरले सोध्नु,
अब
दोषी
उहाँ सरले सोध्नु,
हो होइन, दोषी भन्नाले
भने केमा दोषी?
ऊ सरले आएको उहाँ सरले सोध्नु, ऊ सरले सोध्नु।
दोषी भने केमा दोषी?
दोषी भन्नाले अब वास्तवमा अब धेरैजनाको हो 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 कुरो त्यहाँ हो।
बाइक चलाउने मान्छे त्यही हो कि होइन भन्नु खोजेँ तपाईँले? ए त्यो त यतातिर सिसी क्यामेरा होला नि त कतै त, कतै छैन।
अब किनकि हामीले अब हो कि होइन त्यहाँ त छैन सर, छैन सर। तपाईँको आज पुगेको छैन।
त्यो तपाईँ त्यहाँ जानुभएको छ, पुग्नु भएको छ? छैन। यहाँ सिधै भाग्दैछ, भएपछि त्यो व्यक्ति यसरी गयो।
हो हो हो
यहाँ उसले भन्छ सिधै आयो, यहाँ त के अरे पोखरी छ अर्को सानो छ, त्यहाँबाट भाग्नै सक्दैन।
हो
त्यो सिधै भाग्छ नि भाग्ने व्यक्तिले त चाँडोभन्दा चाँडो त्यो डेस्टिनेसनमा पुग्न खोज्छ, तर सिधै गएपछि त्यो यता लागेको छ।
हो
त्यो कि त्यो देख्ने व्यक्तिले अनुमानित रूपले मिस्टेक भयो, फेल भयो होइन, भ्रम हुन्छ नि त।
हो।
ऊ र भैँसी हेर्दै थियो कि ठाउँ फरक पऱ्यो, सिधै भाग्नु पऱ्यो नि त, त्यो फरक छ त्यहाँ,
मैले हजुरलाई एउटै कुरो के भन्छु नि, हामी कुनै
उसले देखाएको लोकेसन
फरक छ।
पनि एङ्गलबाट प्रशासनको गल्ती हो भन्ने हामी भन्दैन।
ठिक छ, ठिक छ। अब त्यो खोज्छ, ठिक छ।
सुन्नुहोस्, शान्ति सुरक्षाको हकमा कुनै पनि मान्छे ब्यागमा कुनै सामान बोकेर लिएर जान्छ भने अटोमेटिक चेक जाँच गर्न पाइयो भन्ने भनेको प्रशासन दोषी हो भने हामी भन्दैन, तर गल्ती जसको पनि हुनसक्छ। तर हाम्रो एउटै माग के छ भने एउटा गरिबको छोरा, एउटै छोरा छन्, उसको बाउ पनि जेलमा छन्। अब त्यसको बुवा आमाको घर परिवारको एउटा आश के छ भने कम्तीमा एउटा लास पाएको भयो भने केही हामी दाह संस्कार गर्न पाउँथ्यौँ, त्यति हो।
होइन त्यो होइन, त्यसको लागि हामीले ट्राई गर्दैछौँ, छ भने निस्किन्छ त्यो।
लासको कुरा नगर्नु न, लासै भन्ने कुरै भएन, सासै हुनसक्छ,
नहुन पनि सासै
हो
मान्छे कहीँ जाए पनि हुनसक्छ। अब हामी सबै
हो
पनि भेटिएला,
मिलेर खोजौँ है, त्यसमा धैर्यता चाहियो, तपाईँहरूको साथ सहयोग पनि चाहियो।
हुन्छ, हामी त खोजिरहेको छौँ। हुन्छ हुन्छ, हजुर।
फेरि अब बाटो त्यसो काम नगर्नु, त्यसो गर्ने होइन, त्यस्तो
त्यो चाहिँ।
त्यो गलत।
गलत काम गर्नु भने राम्रो मेसेज जाँदैन।
अनि यहाँको त्यस्तो कोही मान्छेले त्यस्तो गरेको छैन।
तपाईँहरूको टोल छिमेकको त्यस्तो नगर्ने।
यदि तपाईँलाई कसैले भने
र तपाईँहरूलाई साथ सहयोग गर्ने कुरामा हामी कहाँ उभिनुपर्छ, हामीले के गर्नुपर्छ, प्रहरीले हामीले गर्छौँ।
होइन, कोही कोही छन् उश्रृङ्खल गर्न खोज्यो अघि नै, उश्रृङ्खल मान्छे छन्।
हामी सबै सिडिओ सहायक सिडिओ सर आउनु भएको छ, हामी यो जिल्लाको सबै सुरक्षाको टिम आएको छौँ। तपाईँहरूलाई किनभने तपाईँहरूकै सेवाको लागि हो प्रहरी। तर यहाँ नाना थारी गर्ने, यसलाई फेरि अर्को रूपमा लिएर यो गलत कुरा प्रचारबाजी गर्ने यो काम गर्नुहुन्न तपाईँ हामी सबैले है, त्यसमा ध्यान दिनु होला। अब यहाँ कहाँ हामी सबै मिलेर खोज्ने,
बरु यसपछिको यो खाल्टोको दीर्घकालीन व्यवस्थापनमा लाग्नुपर्छ।
यसको व्यवस्थापनमा पनि हामी तपाईँहरूले भन्नुभएको छ।
मेयर साहब, वडा अध्यक्ष साहब सबलाई बोलाएर दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ।
बरु एकचोटि जाल लगाएर ट्राई गर्दाखेरि राम्रो हुन्थ्यो।
भविष्यमा अर्को दुर्घटना पनि नहोस् भन्ने चाहना छ।
गोडीलाई।
यसलाई केही न केही त गर्नुपर्छ हामीले।